नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई सँगको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुद्रावाज डडेलधुराबाट प्रसारण हुन्छ।
कार्यक्रममा गएको हप्ता डडेलधुरा जिल्लामा हाते कागज उत्पादनको अवस्थाका विषयमा सम्बन्धित सरकारी निकायका अधिकारीसँगको कुराकानी, पूर्वका चिया किसानहरूको आफ्नै लगानीमा उद्योग स्थापना गर्ने पहल सम्बन्धी रिपोर्टको साथमा चाँदीका गरगहनाको शुद्धता जाँच्ने प्रयोगशाला सम्बन्धी जानकारी लगायत सामग्री प्रसारण गरेका थियौं।
आज हामी चिया प्रविधि र व्यवस्थापनका विषयमा चिया प्राविधिक माधव निरौलासँग गरिएको कुराकानी,
प्रुनिङकै कुरामा पनि रोपेर यत्रो ठूलो बनाएको बोट काट्न हुँदैन, काट्न दिन्न भनेर किसानहरूले भन्नुहुन्थ्यो योभन्दा अगाडि।
बाँके जिल्लाको कोहलपुर नयाँवस्तीका किसानको मुसुरो खेती अनुभव समेटिएको एक सामग्री
यो विषयमा हामीलाई जानकारी पनि भएन, कृषि प्रविधिलाई भेट्नुपर्छ अनि गर्नुपर्छ भन्ने जानकारी नभएर हो हैन।
र रुपन्देही शंकरनगर वन विहारको पर्यटनका विषयमा चर्चा लिएर आएका छौं।
यहाँ हाम्रो एउटा सानो जू छ, अलिकति आकर्षण हुने, त्यही चाहिँ जू हेर्न र यहाँको उद्यानहरू हेर्न आउँछन्। उद्यानलाई हामीले वर्गीकरण गरेका छौँ।
सुरुमा चिया प्रविधिका कुरा। चियाको रोपन, टिप्ने काम, प्रशोधन मात्र नभई चियालाई तयार बनाएर पिउने सम्मको कुरालाई चिया प्रविधिले समेट्छ। नेपालबाट अर्बौंको चिया विदेश निर्यात हुन्छ। त्यस हिसाबले चिया उत्पादन र प्रशोधनको प्रविधिले ठूलो महत्व राख्छ। तर नेपालमा चिया प्राविधिक भने पुग्दो संख्यामा छैन। त्यसकारण हाम्रो चिया उत्पादन प्राविधिक रूपले कमजोर प्रविधियुक्त रहेको प्राविधिकहरू बताउँछन्। यसैबीच भारतमा चिया व्यवस्थापन सम्बन्धी अध्ययन पूरा गरेर झण्डै 3 दशकदेखि चिया प्राविधिकको रूपमा काम गर्दै आउनुभएका माधव निरौलासँग चिया खेती र उद्योगमा प्रविधि भन्नाले केलाई बुझाउँछ भनेर सोधेका छौं।
चियाको प्रविधि साइट सेलेक्सनदेखि सुरु हुन्छ। त्योभन्दा अगाडि पनि भनेको चाहिँ चिया लगाउन उचित छ कि छैन, त्यो ठाउँ स्तरीय छ कि छैन, त्योभन्दा अगाडि भनेको चाहिँ त्यसलाई जाँच गरिन्छ। त्यस पछाडि चिया लगाउन उपयुक्त छ भनेदेखि, उपयुक्त हुन्छ भनेदेखि, जस्तो प्रविधिको कुरो गर्दाखेरि तपाईँको त्यो साइट सेलेक्सनदेखि लिएर चियालाई कपमा पुर्याउन्जेलसम्मको चाहिँ त्यहाँभित्र गरिने सम्पूर्ण अपरेसनहरू भनेको चाहिँ जस्तो साइट सेलेक्सन भयो, प्लान्टिङ के अरे चाहिँ प्लान्टिङ मेटेरियल्स त्यसलाई लिने कुरा भयो, अनि त्यस पछाडि भनेको चाहिँ नर्सरी तयार गर्ने, नर्सरीबाट अनि त्यहाँबाट प्लान्टेसन गर्ने, प्लान्टेसन पछाडि भनेको चाहिँ त्यसलाई चाहिँ त्यो हुँदै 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 अनि त्यहाँबाट चाहिँ टिप्न योग्य भएपछि प्लकिङ, प्लकर्सहरूले अर्थात् टिप्नेहरूले टिपिसके पछाडि अनि त्यस पछाडि फ्याक्ट्रीमा जान्छ। फ्याक्ट्रीमा अब यो चियाको गुणस्तरलाई कायम राख्नको लागि 80% गुणस्तर चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चिया फिल्डमा हुन्छ, प्लकरहरूको हातमा हुन्छ। बाँकी रहेको 20% मात्रै भनेको चाहिँ त्यो फ्याक्ट्रीमा पुगे पछाडि अनि टी मेकरले प्रशोधन गर्छ नि, त्यो 20% चाहिँ त्यसलाई चाहिँ फुलबुट्टा भर्ने काम चाहिँ त्यहाँको टी मेकरले गर्छ।
प्राविधिक हिसाबले चाहिँ हाम्रा चिया उद्यमीहरूको ज्ञान सिपको मूल्याङ्कन गर्नु पर्दाखेरि कुन स्तरको अथवा कुन खालको छ भनेर भन्न सकिन्छ?
अब यो अहिले चाहिँ अलिकति चेतना आएको छ। 54 सालमा इलाम जिल्लामा एकैचोटि 4वटा फ्याक्ट्रीहरू चाहिँ खोलिएको थियो, जतिखेर चियाको दाम धेरै माथि पुगेको थियो। पछि त्यो फर्केर आएर धेरै तल 10 रुपियाँ केजीसम्म पनि आयो। त्यतिखेर 40-42 रुपियाँ किलो हुँदाखेरि किन त भन्दाखेरि फ्याक्ट्रीहरूलाई चाहिँ भनेको चाहिँ जति फ्याक्ट्रीहरूको माग थियो त्यो किसानबाट आपूर्ति हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ किसानले होइन चिया लगाउनु पर्ने रहेछ भनेर अम्लिसोबारी मासेर तपाईँको चाहिँ खेतबारी मासेर पनि चिया लगाए। त्यतिखेर पनि भनेको चाहिँ कसरी लगाए त भन्दाखेरि जुन प्रविधिबाट लगाउनु पर्थ्यो चियालाई, जसरी भनेको चाहिँ जस्तो चिया प्लान्टेसन गर्दाखेरि अर्थात् चिया रोपण गर्दाखेरि जुन विधि अपनाउनु पर्थ्यो त्यो विधि नअपनाइकन अब त्योभन्दा पछाडि त्यसैले गर्दाखेरि अहिले नेपालको चियाको प्रोडक्टिभिटी हेर्नु भने एकदमै कम्ती छ, एकदमै थोरै छ। त्यो हुनुको पछाडि सही प्रविधि नअपनाइकन रोपण गरेको कारणले गर्दाखेरि त्यो स्तरभन्दा त अहिले किसानहरू माथि उठेका छन्। अब जस्तो तपाईँको चाहिँ प्रुनिङकै कुरामा पनि रोपेर यत्रो ठुलो बनाएको बोट काट्न हुँदैन, काट्न दिन्न भनेर किसानहरूले भन्नुहुन्थ्यो योभन्दा अगाडि। तर हामीले यो 12-14 वर्षको पिरियडमा यो पूर्वको 4-5वटा जिल्लामा अर्थोडक्स जिल्लाहरूमा हामीले धेरै कसरत गर्यौँ। एकदमै
जति हुनु पर्थ्यो त्यति हुन सकेको छैन। भनेपछि चियाको खेती र उत्पादनमा चाहिँ गुणस्तर र प्रतिस्पर्धी क्षमताको निर्धारणमा प्रविधिको भूमिकालाई कसरी मूल्याङ्कन गर्न सकिन्छ?
चिया यस्तो खेती हो, त्यो बहुवर्षीय बाली भनेर भन्छौँ हामीहरू। इन्डियामा चाहिँ 160-70 वर्षको बोटहरू पनि छन् र नेपालमै पनि हेर्ने हो भनेदेखि हामी इलाम जिल्लामा 153 वर्षको बोट देख्न सक्छौँ र यसको आयु कति हो भन्ने कुरो चाहिँ अहिलेसम्म थाहा छैन। त्यसले गर्दाखेरि त्यो चियालाई अब किसानले लगाइसकेका छन्, बाली टिप्दैछन्, थोरै भए पनि बाली टिप्दैछन्। अब फेरि तिनीहरूलाई पूर्ण रूपले मासेर नयाँ प्लान्टेसन गर्नको लागि सिफारिस गर्न पनि अप्ठ्यारो छ एउटा कुरो। किनभने किसानहरूलाई तपाईँको रोपेको 5औं 6औं वर्षदेखि मात्रै भनेको चाहिँ थोरै थोरै चाहिँ फसल दिन सुरु गर्छ। अब तिनीहरूलाई नै पनि सुधार्न सकिने अवस्था छैन। प्लान्टिङ मेटेरियल्स नै हाम्रो चाहिँ के भयो भने गलत भयो। जुन जातको रोप्नु पर्ने थियो विभिन्न जस्तो भनेको चाहिँ पहाडमा अर्थोडक्स चिया खेतीको लागि जस्तो 28-29वटा जात छुट्याएको छ। त्यो पनि भनेको चाहिँ त्यो टिआरएले, Tea Research Association of Darjeeling India उसले छुट्याएको छ। त्यही प्लान्टेसनहरू पनि जस्तो इलामभन्दा माथिको बेल्टमा कुन जातको हुने, त्योभन्दा तलको बेल्टमा कुन जातको हुने, अनि त्यहाँबाट चाहिँ फेसिङको हिसाबले पनि भनेको चाहिँ दक्षिणतिर फर्केको मोडामा कुन जातको हुने, उत्तरतिर फर्केको मोडामा कुन जातको हुने, यो कुरो चाहिँ जम्मै चाहिँ यो प्रविधिभित्रै टेक्नोलोजीभित्रै पर्ने कुरा हो। यो चाहिँ किसानले थाहा नपाइकन त्यत्तिकै भनेको चाहिँ चिया मात्रै रोप्नु भएको छ। त्यसले गर्दाखेरि त्यसलाई सुधार्न सक्ने अवस्था पनि छैन। किनभनेदेखि 20-25 वर्ष भइसकेको बोटहरूबाट जति भए पनि दिइरहेछन्, त्यो किसानहरू अहिले चाहिँ त्यो रिस्क लिन चाहँदैनन्।
प्राविधिक रूपले चाहिँ सही तरिकाले चिया खेती गर्ने कुरामा चाहिँ प्राविधिक ज्ञान हुनु, प्राविधिक ज्ञान चाहिँ किसानहरूमा पुग्नु जरुरी छ। त्यो हिसाबले हेर्दाखेरि प्राविधिक ज्ञान किसानसम्म पुग्नको लागि त प्राविधिकहरू पनि प्रशस्त मात्रामा हुनु पर्यो। नेपालमा चाहिँ यो प्राविधिकहरूको उपलब्धताको अवस्था कस्तो छ?
यहाँलाई नयाँ भन्नुपर्दाखेरि हामी अहिले भनेको चाहिँ प्लान्टिङ मेटेरियल्सहरू जम्मै भनेको चाहिँ हामी इन्डियामा भर पर्छौँ। त्यो मात्रै नभएर यहाँले प्राविधिकहरू हेर्नुहुन्छ भनेदेखि सबै इन्डियन छन्। यहाँ अझै तपाईँको फ्याक्ट्रीमा गएर हेर्नुहुन्छ भने त सबै दार्जिलिङ छन्। दार्जिलिङ टी मेकरहरू नेपाली अपवादको रूपमा एकजना दुईजना छोडेर सबै भनेको चाहिँ भारतीय नेपालीहरू छन्। यतापट्टि फेरि फिल्डको कुरो गर्ने हो भनेदेखि फिल्डमा जस्तो भनेको चाहिँ चिया विस्तार योजना भनेर चाहिँ नेपाल सरकारको जुन अफिस छ, पाँचथरमा, इलाममा दुईटा, पाँचथरमा एउटा, धनकुटामा एउटा र तेह्रथुममा एउटा गरेर जम्मा 5वटा चिया विस्तार योजनाका चाहिँ शाखा कार्यालयहरू छन्, क्षेत्रीय कार्यालय बिर्तामोडमा छ। अब त्यहाँ पनि पर्याप्त रूपमा प्राविधिकहरू हुनुहुन्न। यो चाहिँ अब राज्यले चाहिँ पुर्याउनु पर्ने हो। अब अहिलेको एक्चुअल तथ्याङ्क त मसँग छैन, तर पनि 25,000को हाराहारीमा किसानहरू पुगिसकेका छन्, चिया किसानहरू। त्यति किसानलाई चाहिँ हेर्नको लागि प्राविधिक भन्ने हो भनेदेखि तपाईँको चाहिँ 8-10 जना भन्दा माथि हुनुहुन्न। यो चाहिँ राज्यले नि प्राविधिकहरू उत्पादन गर्नुपर्ने अवस्था छ।
अब प्राविधिक रूपमा उचित खालको चियाको खेती उत्पादन हामीले विस्तार गर्नको लागि चाहिँ के चाहिँ गर्यो भने प्राविधिकहरूको उत्पादनदेखि प्राविधिक रूपले हामी चाहिँ प्रतिस्पर्धी भएर विश्व बजारमा उदाउन सक्छौं होला?
सबभन्दा पहिलो कुरो त नेपालमा रिसर्च हुनु पर्यो। किन भन्दाखेरि नेपाल WTO को मेम्बर बनिसकेको अवस्थामा हामी अहिले पनि चिया उत्पादन गर्दैछौँ। चियाको यो हामीले उत्पादन गरेको चियाको ओरिजिन खोज्ने हो भनेदेखि इन्डिया हो। यहाँलाई एक दुईवटा नामै पनि भनौँ, जस्तो तक्दा 78 भनेर भनिन्छ एउटा जातलाई, जो चाहिँ इन्डियाको तक्दा कमानबाट चाहिँ भनेको चाहिँ त्यो रिलिज भएको। बेनेकबोन 777 भन्ने चाहिँ बेनेकबोन बगानबाट रिलिज भएको। गुम्ती भन्ने एउटा जात छ। त्यस्तै गरेर यी 28वटा जात चाहिँ भनेको चाहिँ त्यहाँको इन्डियाको चाहिँ गार्डनबाट रिलिज भएका क्लोनहरू छन्। अब भोलि चाहिँ हामीले नेपाली चिया भनेर बेच्न सक्ने अवस्था अहिले पो गएर, अहिले त कलकत्ता भएर जान्छ। यहाँको चाहिँ उद्योगी व्यापारीहरूले चाहिँ सिधै युरोपतिर अमेरिकातिर केही परिणाममा भए पनि पठाउन सकिराख्नु भएको छ, पठाउनु भएको छ। तर भोलि साँच्चै नै इन्डियाले चाहिँ यो कुरोलाई बन्देज लगाउने हो भने नेपालमा उत्पादन भएको चिया पनि मेरो है हो, त्यस्तै आउन सक्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिले चाहिँ नेपालमा जस्तो यो 143 के अरे 53 वर्षको बगान भने नि, यो बगानमा चाहिँ यो त आफ्नै हो, यो भनेको चाहिँ दानाबाट उमारिएको चाहिँ बोटहरू भएको हुनाले अब यिनीहरूबाट चाहिँ रिलिज गर्नु पर्यो क्या क्लोन, नयाँ क्लोनहरू चाहिँ नेपाली क्लोन नेपाली नाम दिएर चाहिँ ल्याउनु पर्यो। म सबभन्दा पहिलो चाहिँ गर्नुपर्ने काम मैले देखेको चाहिँ मेरो विचारमा त्यो छ। अनि त्यस पछाडि भनेको त अब किसान स्तरमा लाग्ने हो। यहाँ ठुल्ठुला कम्पनीहरू कसैले पनि गरेका छैनन्। जस्तो अहिले यहाँ चाहिँ अर्थोडक्सको फ्याक्ट्रीहरू, ठुला फ्याक्ट्रीहरू मात्रै हेर्ने भने 25-26वटा छन्। 25-26वटा फ्याक्ट्री जम्मै भनेको चाहिँ कसैको पनि भनेको चाहिँ आफूलाई पुग्ने बगान छैन। त्यसले गर्दाखेरि किसानहरूले नै हो र किसानहरूलाई नै चिया रोप्नको लागि प्रमोट गर्नुपर्छ। त्यो राज्यले गर्ने कुरो हो। तर राज्यले त्यो सँगसँगै भनेको चाहिँ नेपाली क्लोनको विकास चाहिँ गर्नुपर्छ।
यहाँले अब यहाँ बीचमा कुरा पनि आयो हैन, यहाँ चाहिँ धेरै समयसम्म दात्री निकायसँग आबद्ध रहेर चियाको क्षेत्रमा पनि काम गर्नुभयो। चियामा अहिले पनि धेरै लगानीहरू आइरहेछ दात्री निकायको, यसको चाहिँ प्रभाव असर कुन स्थितिमा छ?
अब अहिलेसम्मको स्थितिमा चाहिँ अहिलेसम्म गरेका जति पनि भनेको चाहिँ प्रोजेक्टहरूले काम गरे, जस्तो दात्री निकायहरूले चाहिँ भनेको चाहिँ डोनर एजेन्सीहरूले चाहिँ डोनेसन गरेर जति पनि भनेको चाहिँ काम भएको छ, मलाई लाग्छ वास्तवमा सकारात्मक काम भएको छ। किसानहरू अहिले चाहिँ यतिको सचेत पारेको पनि वास्तवमा भनेको चाहिँ तिनै दात्री निकायहरूले र के अरे चाहिँ गैर सरकारी संस्थाहरूले नै हो। किनभनेदेखि नेपालमा राज्यको तर्फबाट उपस्थिति भएको चिया विस्तार योजनाको त्यत्रो ठुलो भूमिका देखेको छैन। त्यसले गर्दाखेरि परिवर्तन भएको छ।
अन्तमा चिया प्राविधिकको हिसाबले के भन्नुहुन्छ किसानहरूलाई?
अब सबै उत्पादनहरू विशेष गरेर युरोप नै हो बजार। बजार युरोप मात्रै होइन, संसारभरि नै हो। अब विदेशीहरू स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै कन्सियस छन्, यो कुरो त सबैलाई थाहा छ। नेपाली किसानलाई यतिकै चिया किसानलाई पनि थाहा छ। त्यसले गर्दाखेरि अब किसानहरू आफै पनि सचेत हुनु पर्यो। जतिले चिया खेती गरिरहनु भएको छ अर्ग्यानिकमा नगएर सुख छैन, अर्ग्यानिकमा जानै पर्छ। अब नयाँ किसानहरूको लागि चाहिँ म के भन्छु भनेदेखि अब आउने नयाँ किसानहरूले चाहिँ जसले चाहिँ चिया रोप्न खोज्दै हुनुहुन्छ उहाँहरूले चाहिँ टी टेक्नोलोजी भन्छ नि, त्यसको आधारमा चाहिँ चिया रोपण गरिदिनु भयो भनेदेखि चियाको उत्पादकत्व पनि बढाउन सकिन्छ।
उहाँ हुनुहुन्थ्यो इलाम जिल्ला कोलबुङ निवासी चिया प्राविधिक तथा उद्यमी माधव निरौला चिया प्रविधिका विषयमा हामीसँग कुराकानी गर्दै।
अब अर्को सामग्रीको पालो। बाँके जिल्ला मुसुरो उत्पादनको लागि उपयुक्त ठाउँ मानिन्छ। सरकारले पनि बाँके जिल्लालाई मुसुरोको पकेट क्षेत्र घोषणा गरेको छ। बाँकेमा उत्पादन हुने मुसुरो आन्तरिक उपभोगको साथै विदेश समेत निर्यात हुन्छ। तर निर्यातजन्य उत्पादनको रूपमा प्रवर्धन गरिएको मुसुरो बालीको खेती भने पुरानै तरिकाबाट हुँदै आएको छ। कृषि प्राविधिकहरूसँग सल्लाह नगरिकनै मुसुरो बाली लगाउने र उठाउने काम हुने गरेको किसानहरू बताउँछन्। बस्तीभन्दा टाढा कृषि कार्यालय रहेकाले प्राविधिकबारे जानकारी नभएको गुनासो किसानहरूको छ। नेपालगंजमा रहनुभएको सहकर्मी रूपनी मगरले बाँके जिल्लाको कोहलपुर नयाँ बस्तीका किसानहरूलाई भेटेर मुसुरो खेतीको बारेमा कुराकानी गर्नुभएको छ। मुसुरो खेती गर्ने किसानहरूको अनुभव समेटिएको यो सामग्री सुनौ।
यति बेला म कोहलपुर गाविस वडा नम्बर 13 को खड्गवार नयाँ बस्तीमा आइपुगेकी छु र यहाँनिर मैले दुईजना कृषकलाई भेटेकी छु। सबैभन्दा पहिला म पुरुष कृषकसँग जान चाहन्छु। तपाईँको परिचय भनिदिनुहोस् त।
मेरो कालीबहादुर राउत।
कालीजी, तपाईँहरूले मसुरो खेती गर्नुहुन्छ गर्नुहुन्न?
हजुर, गर्छौँ हामी।
कुन पद्धतिबाट, कसरी, कुन प्रक्रियाबाट गर्नुहुन्छ?
अहिले हामी वैज्ञानिक तरिकाबाट नभएर आफ्नो पुरानो तरिकाबाट हामी गर्छौँ, खेती गर्छौँ।
यो प्राविधिकलाई सोध्न चाहिँ किन नमाने तपाईँहरू अथवा किन नसोध्या?
अब भनौँ अहिलेसम्म त्यस्तो प्रविधि कसैले यस्तो सोध्नुपर्छ भन्ने भने पनि छैन र हामीले पनि सोध्नुपर्छ, जागरुक भएनौँ हामी।
अनि तपाईँहरूले यसरी पुरानै शैलीले मसुरो खेतीलाई यो ठाउँमा गर्दाखेरि तपाईँहरूलाई चाहिँ कहिले चाहिँ सोचेभन्दा राम्रो उत्पादन हुने, कहिले चाहिँ सोचेभन्दा नराम्रो उत्पादन हुने अथवा कतिको सताइनु भएको छ त्यो पुरानो शैलीले गर्दाखेरि?
हजुरले भनेको बराबरै भएको छ। हामीले अब कुनै बेला राम्रो किसिमको वातावरणले पनि साथ दिनु पर्यो, कुनै बेला ठिकै हुन्छ, कुनै बेला चाहिँ एकदम निम्न स्तरमा हुन्छ, कहिले हुँदै हुँदैन।
यो चाहिँ तपाईँहरूले आफ्नो पुरानो शैलीले गर्दाखेरि भएको हो कि तपाईँहरूले नजानेर हो कि मौसमको कारणले भएको?
कुनै मौसमको कारणले पनि हुन्छ भने कुनै हामीले आफ्नो नजानेर पनि हुनसक्छ।
जस्तो अब बिउलाई चाहिँ वर्षभरिमा जगेर्ना गरेर राख्नुपर्ने हुन्छ होइन, किरा लाग्न सक्छ अथवा गनाउन सक्छ, कुहिन सक्छ। त्यति बेलामा मसुरो खेतीको लागि सिजनमा योग्य गराउन त्यो बिउलाई कसरी संरक्षण गर्नुहुन्छ, के गर्नुहुन्छ?
हामीहरूको एउटा पुरानै प्रविधि छ एउटा हजुरको यो तेल पेलेको तोरीलाई त्यो पिनाबाट त्यो मसेर राख्ने प्रवृत्ति पनि छ। कसैले चाहिँ निम पत्ता हालेर चाहिँ राख्ने पनि छ, कोहीले चाहिँ तपाईँको हाम्रो चाहिँ मेडिसिनहरू हालेर राख्ने प्रवृत्ति छ।
अनि त्यसो भए वर्षभरिमा मसुरोबाट कति आम्दानी गर्नुहुन्छ, केही तपाईँले यत्तिकै भन्न सक्नुहुन्छ?
अब हामीसँग जग्गा भनेको थोरै छ, 2-4 कट्ठा 8-10 कट्ठा जग्गा हो। त्यसमा कोही चाहिँ गहुँ लगाउँछौँ आधा भने आधामा तोरी लगायौँ भने लगभग राम्रो भयो भने 1 क्विन्टल 75 किलोसम्म यस्तै हुन्छ। हामीसँग
मसुरो खेतीबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छैन के अरे भने जस्तो फल्दैन। अब त्यसले पानी पाउनु पर्ने हो कि कतिको मल चाहिने हो, बिउ कस्तो तरिकाले राख्नुपर्ने हो, हामीले त्यो अलिक पूर्ण ज्ञान छैनौँ। त्यही भएर हामी कोही सङ्घ संस्था साथीभाइले कृषकबाट हामी बुझ्न चाहन्छौँ अझै कसरी हामी उत्पादन लिने त भन्ने कुरा।
त्यसको लागि त जिल्ला कृषि विकास कार्यालय छ होइन, त्यहाँ पनि बाली अधिकृत भन्ने हुनुहुन्छ, उहाँसँग जाने सोध्ने तपाईँहरूले पनि गर्नुपर्ने होइन र?
हजुर हो, त्यो त हो। अब हामीले अब चासै गरेका छैनौँ, अबदेखि अब जागरुक हुनु होला जस्तो लाग्यो।
तपाईँलाई हामी तपाईँसँगको कुराकानीको यो अन्तिममा होइन एउटा कुरा सोध्न मन लाग्यो। तपाईँको यो नयाँ बस्तीमा चाहिँ मसुरो खेती सबैले उही पुरानै शैलीले गर्नुहुन्छ?
पुरानै शैलीले।
मसँग एकजना दिदी हुनुहुन्छ होइन यहाँनिर, म दिदीसँग सोध्न चाहन्छु। दिदीले पनि मसुरो खेती नै गरेर मसुरोबाट चाहिँ आम्दानी भएसम्म म बेच्छु भनेर अघि मलाई कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँको नाम भनिदिनुहोस् त।
कालु अधिकारी।
कालु अधिकारी। कति भयो तपाईँले मसुरो खेती गर्न थालेको?
हाम्रो पनि भयो अब त्यही 25-26 वर्ष जति भयो।
तपाईँले कहीँ कतै सोधपुछ गरेर अथवा आफूले बाहिर चाहिँ यसो बजार सजार त जानुहुन्छ होला होइन, त्यहाँ जाँदाखेरि सोद्धाखेरि उहाँहरूको कुरा सुनेर हो कि उही गाउँमा जे सिस्टम छ त्यही तरिकाबाट?
कस्तो हो भने अब यहाँ कृषि अधिकृत अब को कोलाई भेट्नुपर्ने सबै नेपालगञ्ज कृषि कार्यालय यहाँ कोहलपुर पनि छैन, नेपालगञ्ज जाऊ झन्झटिलो पनि हो, गएको बेला फेरि उहाँहरू नभेटिनु पनि सक्नुहुन्छ। यो विषयमा हामीलाई जानकारी पनि भएन, कृषि प्राविधिकलाई भेट्नुपर्छ अनि गर्नुपर्छ भन्ने जानकारी नै नभएर हो होइन। जानकारी भएको भए त गर्थ्यौँ होला, जानकारी नै नभएर हो नगएको हामी। नेपालगञ्ज बजार गर्न गइन्छ तर गएको बेला उहाँहरू भेटिनुहुन्छ भन्ने ग्यारेन्टी पनि छैन होइन।
ए,
नेपालगञ्ज त गइन्छ, कृषि कार्यालय नदेखेर पनि हो, फेरि त्यहाँ गएर कसलाई भेट्ने, कोसँग सोध्ने, हामी गएर हाम्रो कुरा सुनिदिनुहुन्छ हुँदैन होइन, हामीलाई बुझिदिनुहुन्छ बुझिदिनु हुँदैन, थाहा हुँदैन नि त उहाँहरूले।
मसुरोको खेतीको लागि तपाईँले पनि बिउलाई संरक्षण गरेर राख्दाखेरि त्यसरी नै राख्नुहुन्छ उहाँले भने जस्तै?
हामी चाहिँ मसुरो खेर त हाम्रो घरमा के गर्छ, तेल पेलेको काती हुन्छ, त्यो काती राख्ने अनि कातीमा मोल्ने, त्यसपछि निम ल्याएर अनि निमलाई छायामा सुकाउँछौँ, अनि त्यही निम राखेर त्यसरी नै हामी पनि राख्ने भनेको।
त्यसले गर्दा वर्षभरिमा मसुरोको सिजन आउँदा आउन्जेलसम्मलाई मसुरोमा केही किरासिरा लाग्ने हुँदैन?
त्यस्तो अहिलेसम्म भएको छैन, हाम्रो बिउ खाएको छैन, त्यसरी राख्छौँ हामी, राम्रोसँग घाममा सुकाएर राख्छौँ अनि त्यसरी राख्दाखेरि खाएको छैन अहिलेसम्म।
तपाईँ कति सन्तुष्ट हुनुहुन्छ मसुरो खेतीबाट?
अब आफूले लगाए सिजन पानी जस्तो अब फागुन चैतमा पानी पर्दैन भने ठिकै हुन्छ, सन्तुष्टै हुन्छ होइन। अब फागुन चैतमा पानी पर्दैन भने हुँदैन, अनि त्यति बेला चाहिँ अब पानीले गर्दा भएन भनेर अलिकति दुखी त हुनै पर्यो होइन। पानी पऱ्यो भने मसुरो हुँदैन, पानीले खान्छ भनेर हामीहरू चाहिँ पहिलेदेखि यस्तै हो भन्ने परम्परा छ होइन। बुवा मम्मीले बाजेहरूले त्यसरी गर्नुभयो, अनि त्यही भएर पानी पऱ्यो भने हुँदैन भन्ने हुन्छ।
तपाईँले आफैले पनि चासो दिएन भन्नुभयो होइन, तर कुनै पनि कुरालाई राम्रोसँग फलाउन फुलाउन होइन, त्यसलाई चाहिँ संरक्षण गर्दै त्योबाट राम्रो उत्पादन गराउन, उत्पादनमा वृद्धि गराउन भनौँ न, विषय विशेषज्ञको आवश्यकता पर्छ कि। तपाईँहरू पनि अब खेती किसान गरेरै बस्ने मान्छे होइन, कृषक नै हो भनेपछि मसुरो खेती यति राम्रो तरिकाले आफ्नै शैलीमा एकदमै एउटा यो अर्ग्यानिक सिस्टमबाट तपाईँहरूले गरिरहनु भएको रहेछ भनेपछि यसलाई अझ बढावा दिँदै अझ उत्पादनमा वृद्धि गराउनका लागि जिल्ला कृषि कार्यालयमा जानुपर्छ, बाली विकास अधिकृतलाई भेट्नुपर्छ। हामीले पनि त्यहाँबाट चाहिँ केही कुराहरू सिकेर आफ्नै गाउँठाउँमा चाहिँ त्यो पद्धतिबाट एउटा विकासे पद्धतिबाट हामी अगाडि बढ्नुपर्छ भन्ने लागेन तपाईँलाई?
अब त्यो विषयमा पहिला जानकारी नै भएन होइन। जानकारी नभएपछि अहिले चाहिँ अब सङ्घ संस्थाहरूमा अरू अरूले यसरी गर्नुपर्छ भन्ने सुनेर होइन, अब सङ्घ संस्थाहरूबाट यसरी बाली अधिकृतलाई भेट्नुपर्छ, अनि त्यसपछि माटो पनि उपचार गराउनुपर्छ भन्ने
हो, उर्वरा शक्ति छ कि छैन माटोमा त्यो जाँच गराउनुपर्छ।
त्यो चाहिँ अब रेडियोमा सुनिन्छ होइन। रेडियोमा सुनिन्छ, अब गएर कहाँ भेट्ने कसलाई भेट्ने भन्ने त्यो जानकारी पनि अब पूर्ण रूपले नपाएर पनि हो होइन। जानकारी नपाएर अब यसरी नै जानकारी पायौँ भनेपछि अनि त्यसपछि कृषिमा बस्नुपर्छ, अनि यसरी प्राविधिकबाट ज्ञान लिएर अनि यसरी यसरी गर्नुपर्छ भन्ने चाहिँ हामी गर्न सक्ने भयौँ होइन। हामीले योभन्दा पहिला जानकारी नपाएर नै हो।
तपाईँसँगको कुराकानीको अन्त्यमा मलाई एउटा कुरा सोध्न मन लाग्यो। तपाईँ एउटा महिला होइन, त्यसमा पनि एकदमै सक्षम कृषक तपाईँ जस्तै महिलाहरू यो गाउँमा कति हुनुहुन्छ जसले मसुरो उत्पादन गरेर वर्षमा आम्दानी भएको बेलामा, उत्पादन बढी भएको बेलामा बेचेर आम्दानी लिने र नभएको बेलामा पनि मसुरो खेती चाहिँ गरिरहने महिलाहरू कति हुनुहुन्छ?
अब त्यस्तो गाउँभरिमा भन्यो भने त 20 जना भन्दा बढी नै होला होइन।
महिलाहरूले मात्रै गरेको?
हजुर, महिलाहरूले 20 जनासम्म होला, 20-22 जना, त्योभन्दा बढी छैन, 20-22 जना चाहिँ छ।
ए,
यो थियो बाँके जिल्ला कोहलपुर नयाँ बस्तीका मुसुरो किसानहरूको खेती अनुभवका विषयमा सहकर्मी रूपनी मगरको सामग्री। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाभित्र रहेको शंकरनगर वनविहार तथा अनुसन्धान केन्द्र पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। पर्यटकीय मौसम शुरू भएसँगै केन्द्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढ्न थालेको छ। तर सोचे जति विकास हुन नसक्दा प्रतिफल समेत सोचे जति आउन सकेको छैन। यसै विषयमा बुटवल सहकर्मी प्रकाश गौतमले शंकरनगर वन विहार तथा अनुसन्धान केन्द्रका अध्यक्ष बाबुराम अर्यालसँग कुराकानी गर्नुभएको छ।
यहाँ हाम्रो एउटा सानो जू छ, अलिकति आकर्षण हुने, त्यही चाहिँ जू हेर्न र यहाँको उद्यानहरू हेर्न आउँछन्। उद्यानलाई हामीले वर्गीकरण गरेका छौँ। सानो सानो चाहिँ पार्कहरूलाई Pushpalal park, BP Vatika, Lakhan Thapa park, Sukhdev park, Shahid park भनेर यसरी चाहिँ नामाकरण गरेका छौँ। यसरी नामाकरण गर्नको चाहिँ हाम्रो चाहिँ आशय के थियो भने यी चाहिँ पुष्पलाल पार्कको सरोकारवाला पुष्पलालसित सरोकार गर्ने, अर्को शब्दमा भन्ने हो भने एमाले साथीहरूले अलि छिटो विकास गर्लान्, अर्को बीपी बाटिकामा नेपाली काङ्ग्रेसले गर्ला, शहीद पार्कमा यो माओवादीले गर्ला, लखन थापामा यी चाहिँ मगरहरूले गर्लान्, गुरुङहरूले उता गर्लान्, त्यहाँबाट थारू पार्कमा थारूहरूले गर्लान् भन्ने मनसायले गरेको हो।
बाबुराम सर, जस्तो यहाँले भने जस्तै गरेर आन्तरिक पर्यटकको संख्या वन विहारमा बढ्दै गयो, तर बाह्य पर्यटकलाई वन विहारले आकर्षण गर्न सकेन। यहाँहरूको पनि खास भूमिका चाहिँ त्यहाँ देखिएन।
किन सकेनौँ भनेदेखि यहाँ अहिलेसम्म हेर्नुहोस् न, यो तथाकथित हाम्रो यो तिलोत्तमा नगरपालिका छ नि, यसले चाहिँ डम्पिङ साइट अहिलेसम्म निर्णय गर्न सकेको छैन। फोहोर कहाँ फाल्ने भन्ने हामीलाई समस्या छ। यो चाहिँ वनवाटिकाको मात्रै समस्या होइन कि यो पहिलाको शङ्करनगर गाविसको पनि एउटा चाहिँ समस्या हो। हामीले अरू चाहिँ स्टाफ थपमा हामी चाहिँ तलब दिन सक्दैनौँ, निड एन्ड क्लिन राख्न सक्दैनौँ र यसको चाहिँ बाउन्ड्री भएन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि यो अलिकति आकर्षण गर्नलाई फेरि भित्र राम्रो एउटा रेस्टुरेन्ट चाहिन्छ, जस्तो नौतना गोरखपुरबाट एमपीहरू आएका थिए, उनीहरूले एउटा राम्रो चाहिँ रेस्टुरेन्ट राख्नुहोस् र अलिकति सुगर सबै राख्नुहोस् भनेर उनीहरूले चाहिँ सजेसन गरेर गएका थिए। तर हामी चाहिँ गर्नै सकिरहेका छैनौँ, यो चाहिँ बजेटको अभावले नि। त्यसपछि यहाँ चाहिँ एउटा चाहिँ बाल रेल चलाउँ भनेर हामी चाहिँ सुरु गर्न खोजेको, त्यो पनि यहाँको एक दुईजना पार्टीहरूले चाहिँ नि स्वीकृति दिएन, अथवा यो चाहिँ नेपाल सरकारको वनले पनि यहाँ चाहिँ भित्र चलाउन पाइन्न भनेर भनिदियो। यदि चाहिँ यहाँ 3 बिघाको नौका विहार गर्ने, यसलाई चाहिँ बाउन्ड्री गर्ने र यसलाई निट एन्ड क्लिन र अर्नामेन्ट प्लान्टहरू वरिपरि राखिदिउँ भनेदेखि बल्ल यो चाहिँ तपाईँको यता लुम्बिनी आउने पर्यटकहरू पनि यहाँ आउँथे। यहाँ चाहिँ नजिकै हामीसित चाहिँ सटेकोमा करिब 10 बिघामा एउटा विश्व सुख शान्ति बौद्ध विहार छ, त्यसमा आउनेहरू भन्तेहरू आउँछन्। कहिलेकाहीँ श्रीलङ्काका, थाइल्यान्डका यिनीहरू चाहिँ कहिलेकाहीँ यतातिर पस्ने चाहिँ गरेको पाइएको छ अहिलेको चाहिँ सालमा। तर चाहिँ यसलाई चाहिँ डेकोरेट गर्न, निट एन्ड क्लिन गर्नलाई त्यो नेपाल सरकारको बजेट नभइकन गर्न नसकिने छ नि।
पर्यटकीय सम्भावना हुँदाहुँदै पनि वन विहारले सोचे जति विकास गर्न चाहिँ सकेन, योजना अनुसार विकास हुन सकेन। तिलोत्तमा नगरपालिका घोषणा भइसकेको छ, तिलोत्तमा नगरपालिकाले पनि यसको विकासका लागि केही योजना बनाउँदैछ, हामी सुनिरहेका छौं। अब यहाँहरूको योजना के हुन्छ? अब यहाँहरू कसरी जाँदै हुनुहुन्छ?
आगामी योजना त एउटा स्विमिङ पुल बनाउने। अहिले चाहिँ हाम्रो पेरिफेरीमा आनन्दवनमा एउटा प्राइभेट स्विमिङ पुल छ। त्यसपछि 3 बिघा जतिमा एउटा नौका विहार गर्ने चाहिँ हाम्रो चाहिँ विचार छ। क्षेत्रीय चिडियाखानामा हात्ती, गैँडा, बाघ इत्यादि चाहिँ लिएर आउने चाहिँ छ। त्यसपछि मात्रै बाह्य चाहिँ आउन सक्छन्। तपाईँको गोरखपुरका विद्यार्थीहरू लखनऊ, कानपुर गएर आउनलाई उनलाई चाहिँ धेरै टाढा हुन्छ भने त्यहाँको मार्केटसम्म हामी चाहिँ लिन सक्ने हाम्रो चाहिँ लक्ष्य चाहिँ छ। यहीँका विद्यार्थीहरू पनि कमसेकम 6-7 लाख विद्यार्थी होलान्, तिनीहरू पनि एकपल्ट यहाँ चाहिँ भिजिट गर्न आउँछन्। बाल रेल चलाउनु पर्छ। बाल रेल चलाउने हो भने 1000-1200 बाह्य आन्तरिकहरू चाहिँ रेल हेर्न, रेल चढ्न आउँछन्। धेरै गर्नुपर्नेहरू चाहिँ काम छ। भित्र एउटा चाहिँ त्यो रिसोर्ट जस्तो राखिदिनुपर्छ, त्यो बाह्य आएका पर्यटकहरूलाई एक दुई रात चाहिँ बस्नको लागि त्यो चाहिँ व्यवस्था गर्नु पर्यो। वेल चाहिँ रेस्टुरेन्ट दिनु पर्यो इत्यादि गर्न त कमसेकम नेपाल सरकारको ध्यान आकर्षण नभएसम्म यहाँको कम्युनिटीले मात्रै यो चाहिँ मिलियन डलरको प्रोजेक्ट त सम्भव छैन नि।
यहाँहरूका यति ठूला ठूला योजना बनिरहँदाखेरि आन्तरिक रूपमा यहाँहरूको पहल चाहिँ अब यसमा कति रहन्छ?
हाम्रो त असाध्यै पहल छ। अब यसको विकास 10औं वर्ष भयो। दिनमा हामी चाहिँ सुरुमा हाम्रो 3 रुपियाँ टिकट थियो, एकजना स्टाफ 1500मा काम गर्थ्यो। हामी अहिलेसम्म म 10 वर्ष भयो भोलिन्टरी चाहिँ काम गरेको हो, तर अहिले चाहिँ 25 जना स्टाफ भए, थोरै चाहिँ तलबमा 6-7 हजार चाहिँ तलबमा चाहिँ काम गरिरहेछन्। यदि बाल रेल चलाउने हो भने अरू चाहिँ 25 जनाले काम पाउँछन्। यदि क्षेत्रीय जू चाहिँ नेपाल सरकारले स्वीकृति दिएर यसलाई बाउन्ड्री गरिदिएर स्पेसेस चाहिँ दियो भनेदेखि 150 जना यहीँका पेरिफेरीका चाहिँ मान्छेले रोजगार पाउँछन्। तर चाहिँ यतातिर ध्यान आकर्षण गर्न हामी चाहिँ सकिरहेका छैनौँ।
रुपन्देही जिल्लाको शंकरनगर वन विहार तथा अनुसन्धान केन्द्रका अध्यक्ष बाबुराम अर्याल त्यस क्षेत्रको पर्यटनका विषयमा सहकर्मी प्रकाश गौतमसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यो कुराकानीसँगै कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।